निर्वाचन आयोगले आधिकारिक पार्टी भनेको यो कमरेड पुष्पकमल दाहाल, कमरेड माधव नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै वास्तवमा आधिकारिक पार्टी हो भनेर प्रमाणित गर्न बाध्य हुनुपर्छ। केपि ओली अरूलाई भगोडा बन्दैछन्, तर केपि ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपि ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्या। यसको कम्युनिस्ट आन्दोलनका घातक तत्व रहेछन्, त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपि ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपि ओलीले जुन खालका गलत र अपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। यो प्रतिगमन सकिँदैन जबसम्म केपि ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रनु भएको छ। कमरेडहरू, जबसम्म यो प्रतिगमन सकिँदैन, जबसम्म केपि ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। हामी अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी 71 वर्षसम्मका हिउँद र बर्खाहरूमा खारिएको पार्टी हो। अनेकन घुम्ती र मोडहरू पार गरेर आएको पार्टी हो। क्रान्ति र प्रतिक्रान्तिका अनेकन घुम्तीहरू पार गरेर आएको पार्टी हो। यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू, समर्थक र शुभेच्छकहरू आज हामी यहाँ भेला भएका छौँ। आज सिङ्गो देशभरि हाम्रा पार्टीका शुभेच्छुक र समर्थकहरू, कमरेडहरू मैदानमा उत्रनु भएको छ। कमरेडहरू, किनभने 5 पुसका दिन केपि ओलीले हाम्रो प्रधानमन्त्रीको रूपमा आसीन केपि ओली, जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ। पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्व रहेछन्, त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपि ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपि ओली अरूलाई भगोडा बन्दैछन्, तर केपि ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपि ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ, बाँसले पनि छिप्पिँदै गएपछि पट्यासहरू फ्याँक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपि ओलीले जुन खालका गलत र अपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन? उहाँलाई हामी सोध्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिगमन हो। तर केपि ओली के भन्दै हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई खास गरिकन 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपि ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो। कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ, जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ। आज त्यो 5 पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गर भनेर दिएको थियो, त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो। र यो नेपाली जनताले बनाएको जुन संविधान छ, यो संविधानले अब हाम्रो देशलाई स्थिरतातर्फ जाने परिकल्पना गरेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसैले पनि 5 वर्षसम्म यो देशको संसदलाई विघटन गर्न पाउँदैन। हाम्रो संविधानले गरेको व्यवस्था हो, हामीले बनाएको संविधान हो। हामीले 10 वर्ष लगाएर संविधान बनायौँ, 10 वर्ष, र हामीले हस्ताक्षर गरेर यो संविधान जारी गरेका छौँ। यो संविधानको प्रस्तावनामा पहिलो वाक्यमा नै भनेका छौँ हामीले, हामी नेपालका सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो भनेर हामीले घोषणा गरेका छौँ। यो सार्वभौम जनताले बनाएको संविधान हो, यसमाथि खेलवाड गर्न पाइन्छ?
कमरेड, यो 3 करोड नेपाली जनताको विदेशमा लुटेको पैसा कसले दिन्छ?
यसमाथि आज केपि ओलीले खेलवाड गरेका छन्, संविधानलाई च्यात्ने काम गरेका छन्, संविधानलाई ध्वंस गर्ने कामको थालनी गरेका छन्।
तपाईँको चाहिँ गल्फ कन्ट्रीमा तपाईँले नियुक्त गरेर पठाएको राजदूतले तपाईँको चाहिँ 1 करोड 20 लाख नेपाली जनतालाई लुटेको छ।
यसरी यामको यो त थालनी मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलि गएर यो देशमा के के हुन्छ हामी परिकल्पना मात्रै गर्न सक्छौँ।
कमरेड, यसको न्यायको लागि कसले लडिदिनुहुन्छ? यो हेर्नुहोस्, तपाईँ आउनुहोस्, मसँग बहस गर्नुहोस्।
यो थालनी प्रतिक्रान्तिको थालनी हो।
आज खुले आम कतारको लागि तपाईँको चाहिँ नि 1,20,000 रुपियाँ लेबरको चार्ज लिएर मेन पावरबाट मान्छे लडिरहेको छ।
यो प्रतिक्रान्तिबाट अगाडि बढ्दै गएर देशलाई विध्वंस गर्ने काम हुन सक्दछ, देशलाई अस्थिरतातर्फ लाने कामको थालनी भएको छ।
आज विदेश लहटेर तपाईँहरूले नेपालमा के गर्दै हुनुहुन्छ? 10 लाख दराम मेरो युनाइटेड अरब इमिरेट्सको राजदूतले पनि तपाईँहरूले नियुक्त गरेर पठाएको राजदूतले न्याय नदिँदा आज 160 लाख नेपाली जनतालाई न्याय पाएको छैन।
त्यसो हुनाले यो अस्थिरताबाट देशलाई बचाउनुको लागि हामीहरू फेरि सडकमा आउनुपर्ने आवश्यकता उत्पन्न भयो। आदरणीय कमरेडहरू, र अझै हामीलाई यस्तो खालको दुर्घटनातर्फ राष्ट्रलाई फसाएर अहिले पनि केपि ओली के भनिरहेका छन् भने यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ यो बालुवाटारमा बसेका केही मानिसहरूको पार्टी हो, तर त्यही पार्टी नै आधिकारिक हो भनेर गफ गरेर हिँडिरहेका छन्, ठट्टा मजाक गरेर हिँडिरहेका छन्।
यसै कारणले गर्दा म सम्पूर्ण मिडियाका साथीहरूलाई म के आग्रह गर्छु भनेदेखि यो हल्ला होइन, 1 करोड 20 लाख नेपाली जनताको तपाईँको चाहिँ यो 1 करोड 20 लाख नेपाली जनताको हो। मेरो 10 लाख दरामको लागि तपाईँहरूले कहिले न्याय दिनुहुन्छ?
म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपि ओलीलाई निम्ता गर्न चाहन्छु।
तपाईँको दारू होइन, यो तपाईँको चाहिँ तपाईँको गल्फ कन्ट्रीमा चाहिँ
कुन चाहिँ पार्टी आधिकारिक हो? यहाँनिर आएर हेर्नुहोस्, आधिकारिक पार्टीको पक्षमा कति जनता छन्, केपि ओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सेटिङ गरेका छौँ, सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नै आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसेपासेहरूलाई, आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुल अर्को कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, आजको सर्वोच्च अदालत हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन। आजको सर्वोच्च अदालत 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दै मिल्दैन। हामीलाई सर्वोच्च अदालतप्रति पुरा पुरा विश्वास छ। हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौं। आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यो संसदको पुनर्स्थापना गर्छ, हामी भन्छौं फेरि पनि गर्छ, संसदको पुनर्स्थापना हुन्छ कमरेडहरू। त्योभन्दा अर्को हामीसँग कुनै विकल्प छैन। हाम्रो देशमा संविधान बचाउने हामीसँग अर्को विकल्प छैन। देशको जनताका अधिकारहरू रक्षा गर्ने अर्को कुनै विकल्प छैन। त्यसो हुनाले सर्वोच्च अदालतले के गर्ला भनेर कसैले भ्रम छर्नुपर्ने आवश्यकता छैन। हामीले भ्रमित हुनुपर्ने आवश्यकता पनि छैन। सर्वोच्च अदालत तपाईँ भनको यो प्राङ्गणभन्दा नजिकै छ। हामीले सर्वोच्च अदालतका न्यायमूर्तिहरूले नेपालका जनता के भन्दैछन् पक्कै पनि उहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, मनमा गुनिरहनु भएको छ, पक्कै गुन्नुहुन्छ, हामीलाई विश्वास छ। ठिक त्यसरी नै आज हाम्रो चाहिँ निर्वाचन आयोगले कुन चाहिँ पार्टी आधिकारिक होला भनेर के भन्ला भनेर पनि मान्छेहरू पर्खेर बसेका छन्। कतिपय मान्छेहरूलाई अहिले त्यसले पनि अल्मेल्याएको स्थिति छ। तर म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन आयोग पनि अरू कुनै हुकुमी शासनले बनाएको निर्वाचन आयोग होइन। यो निर्वाचन आयोग हामीले बनाएको, संविधान सभाले बनाएको, संविधान बमोजिम बनेको निर्वाचन आयोग हो। त्यो निर्वाचन आयोग दल ऐनलाई हेरेर मात्रै त्यसले निर्णय गर्नुपर्ने हुन्छ। दल ऐन तपाईँ हामीसँग जुन छ त्यो दल ऐनका धारा 44, धारा 43 र अन्य धाराहरूले के कुरा प्रश्न गर्छ भने कुनै पार्टी फुट्दा अथवा कुनै पार्टी जुटेका छन् भने दुईटा पार्टी जुटेको अवस्थामा जुटेर नयाँ पार्टी बनेको छ भने 5 वर्षसम्म कसैले पनि त्यो पार्टी फुटाउन पाउँदैन। केपि ओलीले 5 वर्षसम्म यो पार्टी फोर्न पाउँदैनन् त्यो ऐन बमोजिम। यदि फुट्ने स्थितिले बन्यो भने कमरेडहरू केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्छ र चाहिँ संसदीय दलमा पनि 40% पुर्याउनु पर्छ। तर संसद विघटन गरिहाले अहिले हामीसँग केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीमा 70% भन्दा बढी हाम्रो गौरवमय पार्टी नेकपा एमालेसँग छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। हामीले निर्वाचन आयोगमा लगेर यी कुराहरू दिइसकेका छन्। अब निर्वाचन आयोगले त्योभन्दा अर्को कुन चाहिँ तथ्यमा टेक्नु भन्नुहोस् त? कुनै तथ्य बाँकी छ? कुनै बाँकी छैन। त्यसो हुनाले निर्वाचन आयोगले आधिकारिक पार्टी भनेको यो कमरेड पुष्पकमल दाहाल, कमरेड माधव नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै वास्तवमा आधिकारिक पार्टी हो भनेर प्रमाणित गर्न बाध्य हुनुपर्छ। हेर्नुहोस्, ऐन बमोजिम निर्णय हुनुपर्ने हुन्छ। त्यसो हुनाले अहिलेको अवस्थामा हामीले भ्रमित होइन, तर पनि प्रतिक्रियावादीहरू षड्यन्त्र गर्दैछन्, प्रतिगामीहरू षड्यन्त्र गर्दैछन्। त्यसकारणले षड्यन्त्रसँग होसियार हुनुपर्छ। पुस 5 गतेको घटनाका दुईटा पाटाहरू छन्। एउटा संवैधानिक पाटो छ, संविधान मिचिएको छ। अर्को पाटो राजनीतिक पाटो छ, राजनीतिक रूपले प्रतिगमनतर्फ मुलुकलाई लगिएको छ। त्यसो हुनाले हामी राजनीतिक पाटोमा प्रतिगमनतर्फ देशलाई लगेको हुनाले, प्रतिक्रान्तितर्फ देशलाई लगेको हुनाले आज हामी सडकमा छौँ। यो सडकको आवाज सबैले सुन्नुपर्छ, यो देशका सम्पूर्ण निकायहरूले सुन्नुपर्छ र यो सुनिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो आवाज के हो, जनता के भन्छन् यो घटनाको बारेमा?
त्यो जनताको आवाजलाई दिनुको लागि आज हामी मैदानमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी नै अरू पार्टीहरू पनि, नेपाली कङ्ग्रेस पनि कुनै न कुनै रूपमा अहिले मैदानमा छ, जनता समाजवादी पार्टी पनि मैदानमा छ, अरू सबै पार्टीहरू मैदानमा छन्। हामी अलग अलग हिँडेर पनि एक ठाउँमा प्रहार गरिरहेका छौँ, निरङ्कुशतामाथि प्रहार गरिरहेका छौँ, हामी प्रतिगमनमाथि प्रहार गरिरहेका छौँ। यो प्रहारलाई दृढतापूर्वक हामीहरू अगाडि बढाउँ र साथसाथै हामी अब जनवादी क्रान्ति यो देशमा सकेर हामी समाजवादतर्फ अगाडि बढेका हौँ। हामीले समाजवादको भविष्य निर्माण गर्नुपर्छ। नयाँ सुन्दर प्रगतिशील न्यायपूर्ण समाज हामीले एउटा चाहिँ लोकतान्त्रिक निर्माण समाजको निर्माण गर्नुपर्छ, समाजवादको निर्माण गर्नुपर्छ। त्यो बाटो लामो छ, उकालो छ, तर धेरै कठिन छैन। हामी हिँड्न सक्छौँ। हामी एकताबद्ध भयौँ भने हामी साँच्ची नै सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। समाजवाद बाहेक अरू कहीँबाट पनि हामी सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यस कारणले त्यो उज्जवल भविष्यतर्फ जानको लागि हामीले अहिले संसदको पुनर्स्थापना गर्नु जरुरी छ, हामीले संविधानको रक्षा गर्नु जरुरी छ। त्यो दिशामा दृढतापूर्वक नेपाली जनताको एकतालाई अझ सुदृढ बनाउँदै, अझ व्यापक बनाउँदै राष्ट्रव्यापी एकता निर्माण गरेर हामीहरू अगाडि बढौँ भनेर म जोरदार आग्रह गर्दै कमरेडहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम, लाल।